सबैको नमस्कार, म भुटानी भाइ विशाल चौहान। आज पनि म फेरि पत्रिक्याम्पको वृद्ध आश्रममा आइसकेको छु। आज वृद्ध आश्रममा चाहिँ हाम्रो प्यारी भान्जी इभान्जलीको बर्थडे परेको हुँदा आजदेखि हाम्रो भान्जी 16 वर्ष लाग्दैछन्। त्यही भएर हामीले बर्थडे चाहिँ सेलिब्रेट गर्नको लागि हामी आश्रममा आइसकेको छु र आजको शुभ कार्य चाहिँ हाम्रा आमाहरूबाट नै म गर्न चाहन्छु। हुन्छ, यहाँ पाल्नुहोस्।
सबैमा पाल्नु।
औँला डढिहाल्यो नि त्यसरी त, अनि यस्तो तेर्सो पार्दा त।
यसैमा गर्ने एउटामा।
अब त्यसैबाट
एउटा दिनु।
अब आमाले गुलियो धेरै खानुहुन्न।
कम्पल्टीले हातको
दिन परेको हुनाले गर्दा चाहिँ तपाईँहरूलाई हाम्रो समाजसेवी मनकी धनी दिदी तुलसा भट्टराई र कृष्ण छेत्रीले चाहिँ खानपिनको व्यवस्था गर्नुभएको छ। ल, सबैजनाले हामीले प्यारी भान्जीलाई आशीर्वाद दिनु होला, होइन? ए पढुन्, ज्ञानी हुन् भनेर तपाईँहरू सबैजनाले आशीर्वाद दिनु होला है त। हस्।
धेरै धेरै
राम्रो होस्, सफल होस्, सफल होस्, बिमारी नहोस्, सरस्वती बढोस्, पढोस्, पढोस्, होइन? यस्तै गर्न फेरि पनि पाइयोस्।
यस्तै गर्न पाइयोस्,
राम्रो होस्, नानीलाई दुख बिमार नहोस्।
भान्जीको आज बर्थडे रहेछ। राममा हामीले बर्थडेको लागि आशीर्वाद दिँदैछौँ।
राम्रो
तपाईँलाई धन्यवाद हो। फेरि पनि यस्तै गरेर गर्न पाइयोस्, राम्रो होस्, बढी बढी होस्।
पाइयोस्, राम्रो होस्,
धन्यवाद।
सरस्वती बढोस्,
सबै बालबच्चा चाहेको कुरो पुरो होस्, तपाईँलाई चाहेको कुरो पुरो
धेरै पढौँ। हिँडेका बेला ठेस नलागोस्, राम्रो गरी
नआउँदा ठेस नलागोस्, हिँड्दाखेरि ठेस नलागोस्। अनि तपाईँलाई आशीर्वाद दिन हामीलाई यति जानेको छ। धन्यवाद तपाईँलाई, धन्यवाद।
पिठा।
तेरा बोल्नु पर्छ भरे।
ल, म जाउँ बिस्तारै।
गराइ निस्किन्छ भरे।
ओए, त्यो आमालाई चाहिँ लिएर आइज, भित्र जानु।
खाउँ, फलफुल खाउँ।
आमाको चप्पल छन्।
को अरे विशाल भन्ने थियो?
कहाँ?
मै हो चुहानको छोरा।
आमा, हाम्रो
घरमा हुने? ढके? आइसो रोजेछ न?
नाम चाहिँ आइसो, खालि ढक्यो भनेर बोलाउँछन् अनि।
पानी ल्याइदिनु। इभान्जली भान्जीलाई नि धेरै आशीर्वाद दिनु ल। यहाँ सजिलो हुन्छ नि, यहाँ पानी ल्याइदिनु कि?
तान्नु नि। आमै, तान्नु न। तान्नु न। होइन, यसलाई ल्याइदिन्छ, ल्याइदिन्छ, तान्नु।
ल है भाइ, अब नानीको बर्थडे रहेछ, धेरै धन्यवाद।
के छ नि नानी?
त्यो नानीको लागि बर्थडे गरेको रहेछ कि, धेरै धन्यवाद।
नानीले के थरीको नानी?
अब भन्ने कामहरू सुधार काम पुगोस्, वृद्धाश्रम नलागोस्, राम्रो पढाइ होस् है, राम्रो ज्ञानी ज्ञानी होस् न। ल।
म यहाँ आमाले चाहिँ मलाई मजाले चिन्नुहुन्छ होइन?
पहिलादेखि चिन्छु।
मैले त तपाईँको कतिचोटि दाउराहरू पनि लगिदिएको छु नि त। म सिटीमा
लगिदिएको छ, त्यो उसमा हिँडेको पैसा पनि लिनुभएको छैन, मलाई थाहा छ। मेरो बाबु लिएको छैन, भएको कुरा गर्नुपर्छ।
म लिँदिनँ, बुढाबुढीको लिँदिनँ होइन, बुढाबुढी बिरामीहरूको म लिँदिनँ।
त्यो घर चाहिँ देखेको छुइनँ, मान्छे चाहिँ
यता फाल्टै फलफुल खाने चाहिँ फाल्टै बस्नु हुँदो रहेछ नि।
खाँदै।
हुन्छ, तपाईँहरूको लागि नि यहाँ रेडी हुँदैछ। नमस्ते, आरामै ठिक छ नि? बुढो भयो, म आउँछु। ल। ए खोइ आमा, ए तपाईँको चाहिँ के भएको? फेरि खुट्टा दुख्नु थालेको? के भएको खुट्टा? होइन, व्हिल चेयरमा देखेको थिएँ अघि र नि। के भयो आँखा? प्यारालाइज भएको होला नि। नमस्कार,
नमस्कार।
मलाई चिन्नुभयो?
चिन्नु
अस्ति तपाईँलाई मैले घरमा लगेर
ए
अहिले चिन्नुभयो?
तिमी आमा नि त विशाल नानी पो त, के गर्ने नानी गाडी ल्यायो।
होइन, आज म यहाँ खाना खुवाउने कार्यक्रम छ नि त।
अनि
अब एकछिन उता पुगेपछि मात्रै खानुपर्छ नि। उता पुगेपछि मात्रै खानुपर्छ नि।
मलाई थाहा छ।
अगाडि राखेको छौँ नि
ए, तपाईँले चाहिँ अहिले नखानु भएको? जे होस्, हाम्रो दाजु दिदीहरू, आमा बुबाहरू उतातिर हुनुहुन्छ र हामीलाई अलिअलि भए पनि सहज छ। कहिलेकाहीँ बिरामी औषधि उपचारको लागि गाह्रो हुँदा पनि उहाँहरूले सहयोग गर्नुभएको छ। अहिले माथि एकजना रङसुवा कोपा साह्रै हुनुहुन्छ नि, उहाँको लागि नै मैले भिडियो अस्ति हालेको थिएँ। अनि हाम्रो डोमा बहिनीहरूले खाना खुवाउने कार्यक्रम वृद्धाश्रममा।
हुन्छ।